यो गठबन्धन सरकारको न देशप्रति चिन्ता छ न ध्यान छ। हामीले अधिनायकवाद फाल्यौँ, तानाशाह फाल्यौँ, राजतन्त्र ढाल्यौँ, पञ्चायत सत्ता प्राप्त गर्ने सत्ता टिकाउने बाहेक अरू ध्यानै छैन त। यो जोडजाम गरेर बनाएको गठबन्धन यो कुनै ठुलो कुरै होइन। भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बनाइदिएको थियो, चलाउँदैन। सरकारले काम गर्न नसकेर होइन, हाम्रो सरकारले धेरै प्रभावकारी काम र छिटो गरिबीबाट देशलाई माथि उठाउने र विकासका कामलाई अगाडि बढाउने, देशमा सुशासन दिने काम गरेको हुनाले विरोधीहरू आत्तिएर त्यो सरकार देशी विदेशी षड्यन्त्र स्वरूप ढल्यो। हामी निराश हुन हुन्छ यस कुराले? होइन। त्यस स्थितिलाई अन्त्य गर्नुपर्दछ। त्यो जनविरोधी शक्तिहरूका त्यस्ता क्रियाकलापसँग भाग्ने होइन, त्यसबाट निराश हुने होइन, त्यसबाट शिक्षा लिने र अझ मजबुत शक्तिका साथ त्यस्ता प्रवृत्तिहरूलाई पराजित गर्न अगाडि बढ्ने। म हाम्रा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबभन्दा पहिलो कुरा लभ your country, आफ्नो देशलाई माया गरौँ, हामी हाम्रो देशलाई माया गरौँ, यो देश बनाऊँ। हामी भन्दा कति गए गुज्रेका देशहरू नमुना देश भएका छन्। अहिले नेपाल पर्यटनको विकास गर्ने भनेर गठबन्धन गराउँछ। एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बनाइदिएको थियो, चलाउँदैन। अनि टुरिस्ट कहाँ अमेरिकाबाट पैदल आउँछ, जापानबाट पैदल आउँछ? एयरपोर्ट तपाईँ चलाउनुहुन्न, त्रिभुवन विमानस्थलले आन्तरिक उडान यति धेरै छ, कति बेर कुन चाहिँ देशको जेट प्लेन आएर त्यहाँ बस्छ, कति बेर उड्छ? बस्ने समय छैन, उड्ने समय छैन, त्यहाँ समयको स्लट पाउनु पर्यो, त्यही पाएको छैन, कसरी मान्छे आउँछ? अहिले 12 लाख पुगेको छ, बढी भए 15 लाख पुग्ला, 20 लाख पर्यटक पुग्दैनन्। किनभने के चढेर, घोडा चढेर आउँछ? पर्यटकहरू के गरेर आउँछन्? प्लेनै छैन भने पैदल हिँडेर आउने, के गरेर साइकल चढेर आउने, कसरी आउँछन् पर्यटक? त्यसकारण जब हामी लाखौँ पचासौँ लाखको पर्यटकको अपेक्षा गर्छौँ भने हामीले एयरपोर्टको बन्दोबस्त गर्नु पर्यो, त्यसै अनुसार अरू चिजको बन्दोबस्त गर्नु पर्यो। अहिले होटलको अलिक ठिकै छ, एयरपोर्ट खोइ बनेका एयरपोर्ट चलेका छैन। अनि पर्यटन बढाउने भनेर गोष्ठी गरेर पर्यटन बढ्छ, ल्याउने खोइ केमा बोकेर ल्याउनुहुन्छ पर्यटन? पर्यटकहरूलाई कहाँ राख्नुहुन्छ, के खुवाउनुहुन्छ? अवस्था त त्यो बन्दैछ। त्यसर्थ हाम्रो देश बनाउने गरी हामीले हाम्रो देशलाई माया गर्नु पर्यो, हाम्रो देश सिँगार्नु पर्यो, फलाउनु फुलाउनु पर्यो। र यहाँ अब हाम्रा युवाहरूले खास रोजगारी खोजिरहने होइन, उद्यमशीलता विकास गरौँ, अरूलाई पनि रोजगारी दिउँ। यो सरकारी रोजगारी कति हुन्छ? 2 लाख, 4 लाख, 4.5 लाख, 5 लाख प्रति वर्ष रोजगारीको बजारमा प्रवेश गर्ने उमेर समूहको मान्छे 4.5 लाखदेखि 5 लाख मान्छे प्रत्येक वर्ष नयाँ रोजगारीको खोजीमा आउँछ। अब त्यस ठाउँमा भनेको यो त 2% कुरा हो, 1.75% को कुरा हो। अनि 1.75%, 1.5% मान्छे बजारमा आयो, रोजगारीका अवसर खोज्न आयो भने ठुलो कुरा होइन, तर सरकारले नै त्यो उपलब्ध गराउन सक्दैन। त्यसो भएपछि हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न उद्योगहरू खोल्नु पर्यो, व्यवसाय खोल्नु पर्यो। मैले 8वटा नयाँ ठुल्ठुला औद्योगिक क्षेत्रहरू बनाएँ, त्यहाँ उद्योग सुरु गरेन, म हटेँ, सिद्धियो, त्यो थकित भयो। अहिले झार जङ्गल जस्तो भएर ठाउँहरू बसिरहेको छ। त्यसकारण म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, निराश हुने होइन, आशावादिता जगाउँ, आफूमाथि विश्वास गरौँ, सेल्फ कन्फिडेन्स। हामीसँग सेल्फ कन्फिडेन्स हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, I can do something, त्यो आत्मविश्वास हुनुपर्छ। हामी गर्न सक्छौँ, अरूले गर्न सक्दा हामीले गर्न सक्छौँ, नसक्ने कुरा होइन। हामी विदेश गएर गर्न सक्छौँ भने स्वदेशमा गर्न सक्छौँ। हाम्रा बारीहरू, हाम्रा खेतहरूमा सुन फल्छ, वास्तवमा सुन फल्छ। हामीले फलाउन सकेका छैनौँ, त्यसलाई आधुनिकतामा लान सकेका छैनौँ, त्यसलाई एउटा सामूहिक उत्पादन प्रणालीमा लान सकेका छैनौँ, ठुलो मात्राको उत्पादनमा लान सकेका छैनौँ, आधुनिक उत्पादनमा लान सकेका छैनौँ। आज आइटीको समय छ, आर्टिफिसियल इन्टेलिजेन्सको समय छ। यो समयलाई चिनेर म खुसी व्यक्त गर्न चाहन्छु, कमसेकम यहाँ उपस्थित भएको युवा समुदाय, तपाईँहरू you are well educated. त्यसकारण तपाईँहरू वेल एजुकेटेड हुनुहुन्छ, तपाईँहरूले समयलाई बुझ्नुभएको छ, आइटीलाई बुझ्नुभएको छ। र आज समय नै साना बच्चाले पनि मोबाइल चलाउन जान्दछ भने युवाहरू नजान्ने कोही छैन। आइटीको विषय सबैको नहोला, तर प्रारम्भिक रूपमा ल्यापटप, कम्प्युटर, आइप्याड, मोबाइल सबैले चलाउन जानेको छ, त्यसका ज्ञानहरू लिन जानेको छ, कसरी के गर्नुपर्छ थाहा पाएको छ र यसरी इन्फर्मेसन हामी प्राप्त गर्न सक्छौँ विभिन्न विषयका। आजको सुविधाको युग हो। यस सुविधालाई प्रयोग गरेर ज्ञान सहजसँग प्राप्त गर्न, म अलिक किशोर हुँदा, म अलिक युवा हुँदा झापाबाट म किताब किन्न 20 रुपियाँ खल्तीमा भयो भने बनारस पुग्नु पर्थ्यो। खल्तीमा धेरै पैसा त हुँदैन थियो, तर जति छ धेरै भए किताब किनेर ल्याउन सकिँदैन थियो। किताबको मूल्य 50 पैसा, 75 पैसा, 1 रुपियाँ, 1.5 रुपियाँ, कसै कसैको 2-2.5 रुपियाँ, 3 रुपियाँ, यति मोटो किताबको दाम चाहिँ नै 2 रुपियाँ, 2.5 रुपियाँ, 3 रुपियाँ हुन्थ्यो। त्यसो भएर 20 रुपियाँ लिएर गयो भने झोलाभरि किताब आउँथे, तर पुग्नु पर्थ्यो बनारस। आज बनारस दिल्ली कहीँ किताब किन्न पुग्नु पर्दैन, म आफ्नै यसो मोबाइलबाट सर्च गर्छु, आफ्नै आइप्याडबाट सर्च गर्छु र किताबहरू लिन्छु। ज्ञान प्राप्त गर्नका लागि चारवटा किताब किन्नका लागि कहाँ कहाँ पुग्नुपर्ने अवस्था छैन, आज सजिलो भएको छ। त्यसकारण हामी मोडर्न टेक्नोलोजीसँग अवगत हुन सक्दछौँ, अझ बढी जानकार हुन सक्दछौँ र आत्मविश्वासका साथ अगाडि बढ्छौँ। अर्को कुरा म युवा साथीहरूलाई भन्न चाहन्छु, जिन्दगी भनेको अत्यन्त साना साना समयका कणहरूको जिन्दगी कस्तो हुन्छ भन्दाखेरि क्वान्टमको जिन्दगी जस्तै। Quantum is like a spark, झिलिक्क गर्छ। सेकेन्डको कति अंश उसको आयु हुन्छ त भन्दा सेकेन्डको पनि सयौँ हजारौँ अंश मात्रै उसको आयु हुन्छ। झिलिक्क एउटा स्पार्क, एटमभित्रको स्पार्क, स्पार्कहरूको समूह, त्यो क्वान्टम। तिनै क्वान्टमहरूको जिन्दगी जोडिँदै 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 गएर हाम्रो जिन्दगी बनाएको हुन्छ। एटमहरूको, सेलहरूको जिन्दगी जति ठुलो हुँदै गएको छ त्यति क्वान्टमको जिन्दगी अत्यन्त छोटो हुन्छ। त्यसपछि एटमको जिन्दगी अलिक बढी, अरू त्यसपछि सेलहरूको जिन्दगी अलिक लामो र मान्छेको जिन्दगी तिनको योगको रूपमा अलिक लामो हुन्छ। ती फेरिँदै जान्छन्, हामी बाँचिरहेका हुन्छौँ। तर यसरी हाम्रो जिन्दगी भनेको क्वान्टम स्पार्क, क्वान्टम पार्टिकल्सहरूको जस्तै सानो सानो अवधि जोडिएर झिल्का, त्यो आँखाले देख्ने होइन, साधारण माइक्रोस्कोपले देख्ने होइन। त्यसै कारण त भर्खर आइन्स्टाइनको समयसम्म पत्ता नलागेको क्वान्टम अहिले यति बेर पत्ता किन लाग्यो भन्दाखेरि अत्यन्तै मसिनो गरी मात्र देख्न सकिन्छ र अत्यन्त छोटो आयु भएको हुनाले त्यो कति छिटो समयमा झिल्क गर्दाखेरि सिद्धिन्छ। यति महत्त्वपूर्ण छ समय। त्यसो भएर त्यो समयलाई हामीले सदुपयोग गरौँ, समयलाई खेर जान नदिउँ, विचार गरौँ, म समयको सदुपयोग गर्दैछु कि छैन, अहिले मैले गरिरहेको काम म ठिक त गरिरहेको छु, मैले व्यतीत गरिरहेको यो समयको मेरो जिन्दगीको एउटा अंश म ठिक त गरिरहेको छु। यो हरेक समयमा हामीले सोच्नुपर्छ र त्यसको जिन्दगीको सबभन्दा महत्त्वपूर्ण समय वर्तमान समय हो, त्यसको सदुपयोग गर्नुपर्दछ, सर्वाधिक सदुपयोग गर्नुपर्छ। त्यसकारण never waste the time, time wastage नगरौँ, मिसयुज नगरौँ त्यसलाई। केही गर्नभन्दा अगाडि सोचौँ, म ठिक गर्दैछु कि छैन, यति बेला मैले गर्नुपर्ने काम यही हो, यो काम म ठिक गर्दैछु, मैले बिताउनु पर्ने मेरो जीवनको अंश, सबभन्दा महत्त्वपूर्ण अंश अहिले हो। त्यो समय म ठिक ढङ्गले बिताउँदैछु। त्यो विचार गरेर नै हामीले हाम्रो समयको सदुपयोग गरौँ र जिन्दगीलाई अत्यन्त उपयोगी ढङ्गले बिताउँ। हामीले केमा लाग्न हुन्छ, केमा लाग्न हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, अनि नराम्रा काम गर्न हुँदैन। कतिपयले भन्छन्, तपाईहरुलाई भन्लान् राजनीतिमा लाग्नु हुँदैन। राजनीतिमा लाग्नु हुँदैन भनेको तपाईँ शासक हुनु हुँदैन भने हो, तपाईँ शासित हुनुपर्छ भने हो। अघि भर्खर मलाई सुनाउँदै हुनुहुन्थ्यो यहाँ दीपकजीले, मैले त्यहाँ रोडमा पनि मैले हेरेको थिएँ कि समय के अरे राजनीतिमा नलाग्नुको ठुलो दण्ड चाहिँ के हो भने अयोग्य शासकले आफूमाथि शासन गर्छ। त्यसकारण राजनीतिमा पनि लाग्नुपर्छ, अर्थनीतिमा पनि लाग्नुपर्छ, सामाजिक नीतिमा पनि लाग्नुपर्छ, सांस्कृतिक कुराहरूमा पनि लाग्नुपर्छ, सबै कुरामा लाग्नुपर्छ। अनि कसैलाई के भनिदिन्छ भने संस्कृतिमा लाग्यौ राजनीति नगर। राजनीतिका लागि छुट्टै समय कार्यकर्ता भएर हिँड्नु र नहिँड्नु एउटा कुरा हो, तर राजनीतिका लागि छुट्टै समय दिनुपर्छ भन्ने पनि छैन। एउटै समयमा राजनीति सँगसँगै गर्दै लान पनि सकिन्छ, पढ्दै पनि जान सकिन्छ, राजनीति गर्दै पनि जान सकिन्छ, पढाउँदै जान सकिन्छ, राजनीति गर्दै जान सकिन्छ, व्यवसाय गर्दै जान सकिन्छ, राजनीति गर्दै जान सकिन्छ। राजनीति भनेको देशका नीतिहरूको मूलनीति हो। मूलनीति खराब भयो भने गठबन्धनको शासन जस्तो हुन्छ। गठबन्धन किन असफल छ भन्दा सत्ता प्राप्त गर्ने, सत्ता टिकाउने बाहेक अरू ध्यानै छैन त, देश बनाउने भन्ने कुरा ध्यानै छैन, अरू कुरा सोच्ने फुर्सदै छैन। एमालेतिर हेरो झस्याङ्ग भयो, एमालेतिर यसो हेरो झस्याङ्ग भयो, अनि त्यो शासन कसरी टिकाउने भनेर त्यसैमा ध्यान छ। एमालेको यस्ता कुरामा ध्यान छैन। एमाले देश बनाउन चाहन्छ, सरकार बनाउने होइन। सरकार बनाउनु पर्ला, तर के का लागि भन्दा देशका लागि। सरकार बनाउने हाम्रो उद्देश्य होइन, सरकार बनाउने बाध्यता हो देश बनाउनका लागि। त्यसकारण नेकपा एमाले सरकार बनाउँछ, चलाउँछ, तर देशका लागि। सरकार बनाउन र चलाउनका लागि देशका हितहरूलाई बिक्री गरिदिने, तिलाञ्जली दिने, राष्ट्रिय स्वाभिमानलाई बेच्ने त्यस खालका कामहरू एमाले गर्दैन। किनभने यसको ध्यान देशको रक्षा, सुदृढीकरण र जनताको भलाइ, सुशासन, विकास, यी कुराहरूमा छ। अहिले मैले अब धेरै कुरा नभनौँ, तपाईहरूले समयलाई सदुपयोग गर्नुहुनेछ। राम्रो गलत सङ्गतमा पर्दै नपर्नुहोस्, राम्रो सङ्गत गर्नुहोस्। गलत विचार आउन नदिनुहोस् मनमा, राम्रा विचारहरू लिनुहोस्। यसरी तपाईहरू अगाडि बढ्दै जानुहोस्, तपाईहरूको जिन्दगीमा सफलता प्राप्त होस्। आजका यस महोत्सवले र महोत्सवमा तपाईहरूले छलफल गर्नुभएका विभिन्न थेमेटिक ग्रुपहरूले गरेका छलफलहरूबाट राम्रा निष्कर्षहरू तपाईहरूले निकाल्नु भएको छ भन्ने मैले विश्वास गरेको छु र तिनीहरूलाई उपयोग गर्दै अगाडि बढ्नुहोस्। तपाईहरूको जीवन सफल रहोस्। कलाकार साथीहरू, गायकहरूलाई, गायिकाहरूलाई धेरै धेरै धन्यवाद र गाउनेहरूलाई उत्साह दिनका लागि नाच्नेहरू, उतिर नाच्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। ताली मैले पनि बजाएँ, हामी सबै ताली बजाउनेलाई पनि धन्यवाद। अब म यहाँ सबैको भलो होस्, शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र मेरो अर्को प्रोग्राममा ढिला हुने भएको हुनाले समयहरू नलिकन म यहाँबाट प्रस्थान गर्छु। धन्यवाद। हाम्रो अगाडि समस्या छन्, हाम्रा युवाहरू बाहिर गइरहेका छन्, समस्या छन्, तर यी समस्याहरू हामी समाधान गर्न सक्छौँ। अहिले गठबन्धन सरकारले रेमिटेन्स आइरहेको छ भनेर खुसी भएको छ। रेमिटेन्सले चलेको अर्थतन्त्र जस्तो धराप केही हुँदैन। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका उद्देश्यहरू तोकेको छ। हामी सबभन्दा अभरपर्दो, भर पर्न नसकिने रेमिटेन्स अर्थतन्त्रतर्फ जाँदैछौँ। दिगो विकास हो लक्ष्य होइन, आफ्नो उत्पादन र उत्पादकत्व बढाएर सुदृढ हुने होइन, रेमिटेन्सतर्फ जाँदैछौँ। हाम्रा शासनमा हुनेहरूले, खास गरेर गठबन्धनवालाहरूका नीतिहरू नै गलत छन्। नेपाललाई शिक्षाको हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने, यहाँ शिक्षा र स्वास्थ्यका अवसर समाप्त पारिदिने काम भइरहेको छ। यसलाई शिक्षाको हब बनाउनु पर्ने, प्राविधिक शिक्षाको हब बनाउनु पर्ने, त्यस्तो ठाउँमा आज शिक्षाका लागि बाहिर जाने अवस्था छ। जसकोमा 5000 वर्षभन्दा पुरानो शिक्षाको इतिहास छ, त्यो ठाउँमा शिक्षा कमजोर भइरहेको छ। तर यसका यी समस्याहरू छन्, अव्यवस्था छ, यसले एउटा डरलाग्दो निराशा पैदा गरेको छ। युवाहरू सहज ढङ्गले रोजगारी खोज्ने, उद्यमशीलतातिर हामीले प्रेरित गर्न सकेका छैनौँ। समस्याहरू छन्, तर समाधान पनि छ। म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफैले बनाउनुपर्छ। हामी गएर कुनै कुनै देशमा केही काम गरिदिएका हौँला, पुल बनाइदिएका हौँला, बाटा बनाइदिएका हौँला, घर बनाइदिएका हौँला, फेरि हामी फर्किन्छौँ। उनीहरूले पनि त्यो बनेको इन्फ्रास्ट्रक्चर सदुपयोग गर्ने मात्रै हो, त्यसलाई अगाडि बढाउन फेरि गाह्रो पर्छ। चीन जत्रो ठुलो देश आज गरिबीबाट मुक्त भएको छ, 1.5 अरबको जनसङ्ख्या गरिबीबाट मुक्त भएको छ। आज मरुभूमिका देशहरू हामीलाई कृषि सिकाउने देश बनेका छन्। हामीले आफ्नो देशलाई एउटा नमुनाको रूपमा किन विकास गर्न सक्दैनौँ भन्दा हामीसँग त्यो आत्मविश्वास चाहियो। हामी को हौँ, कसका सन्तान हौँ, कुन भूमिका सन्तान हौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामी यो जीवनमय भूमिका सन्तान हौँ, यहाँका बासिन्दा हौँ र त्यस्तै गरेर हाम्रा अन्वेषणकर्ता, खोजकर्ता, अनुसन्धानकर्ता, विद्वान पुर्खाहरूका सन्तान हौँ। यी कुरा बुझेर हामीले हाम्रो देश बनाउन सक्छौँ भनेर पहिलो कुरा त हामीमा आत्मविश्वास हुनु पर्यो। समस्यासँग हामी भाग्ने होइन, समस्या समाधान गर्ने। देशमा निरङ्कुश राजतन्त्र थियो, पञ्चायती तानाशाह थियो। ती तानाशाहीका विरुद्ध हामी भागेको भए अहिले लोकतान्त्रिक गणतन्त्र यहाँ आउँदैन थियो। हामीले त्यसलाई चुनौती दिने साहस गऱ्यौँ, चुनौती दियौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जेल नेल खट्यौँ, जे भए पनि राजतन्त्र फालेर छोड्यौँ, अधिनायकवाद तानाशाह फालेर छोड्यौँ, लोकतन्त्र ल्याएर छोड्यौँ, गणतन्त्र ल्याएर छोड्यौँ। हिम्मत गर्दा आउँदो रहेछ। मैले आफ्नै जीवनमा जेल नेल खटियो, दुःख पाइयो, तर हामीले परिवर्तन पनि साकार पारेर छोड्यौँ। त्यो गर्न सकिन्छ, यस्ता कुराहरू गर्न सकिन्छ, अधिनायकवादलाई फाल्न सकिन्छ। अब अहिले यो गठबन्धन माकुराका कतिवटा आठवटा कतिवटा खुट्टा हुन्छ, यिनीहरूका पनि त्यस्तै खुट्टा छन्। हामीले अधिनायकवाद फाल्यौँ, तानाशाह फाल्यौँ, राजतन्त्र ढाल्यौँ, पञ्चायत उखेलेर मिल्कायौँ भने यो जोडजाम गरेर बनाएको गठबन्धन यो कुनै ठुलो कुरै होइन। एउटा चुनाव सधैँका लागि यस्ता गठबन्धनका संस्कृति कुसंस्कृतिहरू अन्त्य गरिदिनका लागि एउटा चुनाव काफी छ। त्यसैले हामीले भनेका छौँ मिसन 84। मिसन 84ले यी सबै कुराको एकैचोटि दबाई गर्छ। अघि गीत गाउने साथीले भन्नुभयो क्यान्सर कस्तो हुन्छ भनेर हेर्दा गठबन्धन हेरे हुन्छ भनेर। त्यस्तो क्यान्सरको मेजर अपरेसन 84मा गरिँदैछ, सधैँका लागि यो गठबन्धनको संस्कृति अन्त्य गरिदिनका लागि। किन त्यो गर्नु पर्यो भन्दा हामी हाम्रो देश बर्बाद भएको हेर्न सक्दैनौँ।
अहिले हामीसँग 40% युवा जनसङ्ख्या छ, 60% क्रियाशील जनमत छ। 60% क्रियाशील जनसङ्ख्या भए पनि हामी बिस्तारै एजिङ पपुलेसनतिर, ज्येष्ठ नागरिकहरूको देशतिर जाने खतरा बढ्छ। ज्येष्ठ नागरिकहरूतिर देश जाँदैछ, बिस्तारै उमेर बढ्दैछ, प्रजनन दर कम हुँदैछ, हाम्रा युवाहरू बाहिर जाँदैछन्, काम गर्ने उमेर बाहिर खर्च गरेर यहाँ फर्किँदा विकासको गति धीमा हुन्छ। हामीले योजनाबद्ध ढङ्गले हाम्रा युवाहरूलाई सक्षम नागरिकको रूपमा, दक्ष नागरिकको रूपमा शिक्षा, तालिम र त्यो शिक्षा र तालिमलाई काम लगाउन सक्ने गरेको आधार दियौँ भने, उनीहरूलाई स्टार्टअप गर्न मद्दत पुर्यायौँ भने, उनीहरूलाई आवश्यक पर्ने प्राविधिक सहायता उपलब्ध गरायौँ भने हामी देश बनाउन सक्छौँ। युवाले हो देश बनाउने। त्यसकारण म हाम्रा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अर्काले बनाइदिने होइन, हाम्रो देश हामीले बनाउनुपर्छ, हामी बनाउन सक्छौँ। हामीले दिगो विकास लक्ष्य सन् 2030 सम्म भनेको अब 6 वर्षभित्र दिगो विकास लक्ष्यका सबै प्यारामिटर पुरा गरेर दिगो विकास लक्ष्य पुरा गरिसक्नुपर्नेछ। नागरिकहरू शिक्षित भएको हुनुपर्छ, नागरिकले स्वास्थ्य सुविधा प्राप्त गरेको हुनुपर्छ, भोकमरी अन्त भएको हुनुपर्छ, गरिबी निवारण भएको हुनुपर्दछ, सबैका आवास हुनुपर्दछ, अथवा हाम्रो संविधानले भनेका मौलिक हकहरू, ती मौलिक हकहरूको उपलब्धता त्यो जनताले ती पाएको हुनुपर्दछ। त्यस स्थितिमा अबका 6 वर्षमा कसरी पुर्याउने? अब 4 वर्ष चुनाव पर्खिनै लाग्छ, अनि 2 वर्षमा कसरी पुग्छौँ त्यहाँ? र यो गठबन्धन सरकारको न देशप्रति चिन्ता छ, न ध्यान छ, न युवा बाहिरतिर गइरहेकोमा यहाँ पढ्ने ठाउँ नपाएर यहाँ नर्सिङ कलेज बन्द गरिदिएको छ, यहाँ मेडिकल कलेज खोल्न दिएको छैन, मेडिकल कलेजलाई स्वीकृति दिएको छैन। यस्ता कुराहरूबाट युवाहरू बाहिर गइरहेका छन् र रोजगारीका अवसर छैन। रोजगारीको अवसर त्यो पनि गठबन्धनको समर्थकले मात्रै पाउने खालको स्थिति बनाएको छ। यस्तो स्थितिमा यस स्थितिलाई परिवर्तन गरेर न्यायोचित समाज, सबैको देश, सबैको सरकार, सबैको राज्य, सबैका लागि न्याय, सबैका लागि समृद्धि, त्यो स्थिति ल्याउनुपर्छ। त्यसकारण हामीले भनेका हौँ समृद्ध नेपाल, सुखी नेपाली। यो एउटा पार्टीका लागि होइन, एउटा पार्टीका समर्थकका लागि होइन, एउटा पार्टीका भोटरका लागि होइन, सम्पूर्ण नेपाली जहाँसुकै बसुन्, जुनसुकै कुनामा जहाँसुकै बस्ने नेपालीका लागि पनि समृद्ध नेपाल। जहाँसुकै बस्ने नेपाली, जुनसुकै पेसा व्यवसाय गर्ने नेपाली पनि सुखी भएको हुनुपर्दछ। सुखी हुन के के कुराहरू चाहिन्छ ती सबै कुराहरू पुगेको हुनुपर्दछ। मैले प्रधानमन्त्री भएका बेला भनेको थिएँ, 10 वर्षभित्र हामी देशबाट गरिबी अन्त गर्छौँ। हामीले 3 वर्षमा 3% गरिबी भनेको 9 लाख जनतालाई गरिबीको रेखाभन्दा माथि ल्याइसकेका थियौँ। बाहिर जाने क्रम 18%ले हामीले घटाएका थियौँ र देशभित्रै उद्यमशीलताको विकास गरेका थियौँ। तर यो 3% धेरै ठुलो कुरा देखिँदैन, त्यसकारण समाजले बाहिर बाहिर सडक सडकमा जतासुकै देख्दैन। तर 9 लाख जनताभन्दा बढी गरिबीको रेखा मुनिबाट माथि उत्रिएका थिए। हामीले शिक्षाको क्षेत्रमा मैले आफैले अभिभावकत्व लिने भनेर, शैक्षिक अभिभावकत्व लिने भनेर कतिपय बालबालिकालाई आफैले पढाउने र देशव्यापी रूपमा एउटा क्याम्पेन चलाउने काम गरेँ। मुगुसम्म पुगेर त्यहाँका पिछडिएका गाउँका गरिब छोराछोरीहरूलाई अभिभावकत्व लिएर अरूलाई पनि प्रेरित गरेर, त्यस्तै सिराहा पुगेर अरू ठाउँमा पुगेर बालबालिकाहरूको अभिभावकत्व लिएर त्यो अभियान चलाइयो। त्यसले एउटा राम्रो नतिजा दियो। म खुसी व्यक्त गर्न चाहन्छु। हामीले सकिँदो रहेछ म प्रधानमन्त्री हुँदा मैले भने हाम्रा छोराछोरी सडक बालबालिका हुन सक्दैनन्, हाम्रा छोराछोरी खाते हुन सक्दैनन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सडक मानव भएर सहयोग अपेक्षी भएर बस्न सक्दैनन्। त्यसको व्यवस्था सरकारले गर्नुपर्छ। छोराछोरी विदेशमा, खेतबारी बाँझै, बाबुआमा भोकै हुने स्थितिमा ज्येष्ठ नागरिकहरूलाई जबसम्म योगदानका आधारमा सामाजिक सुरक्षाको प्रबन्ध राम्ररी लागू हुन सक्दैन तबसम्म ज्येष्ठ नागरिकहरू, एकल महिला, अशक्त अपाङ्गता भएका व्यक्तिहरू र असहाय बालबालिकाहरू वा सडक मानवहरूलाई यथोचित बन्दोबस्त सरकारले गर्नुपर्छ भनेर न्यूनतम हामीले महिनाको 4000 का दिरले भत्ता उपलब्ध गरायौँ। सडक बालबालिका अन्त्य भए, सडकमा जुठो पुरो टिपेर खाने बालबालिकालाई हामीले लगेर बोर्डिङ स्कुलमा पढाउने प्रबन्ध गर्यौँ।